तालको एकदम लास्ट पोइन्ट हो। हामी अहिले लास्ट पोइन्टमा बसिरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, अगाडि छ, एउटा चुच्चो उता, एउटा चुच्चो यता। हाम्रा साथीहरू तिनजना आएका थिए, तर हामी तिनजना मात्र यहाँ आइपुग्न सफल भयौँ। हाम्रो नेपालको झन्डाले त्यस्तै नराखेर नेपालको झन्डा बोकेर
लगभग हाम्रो अन्तिम पोइन्टमा पुग्नु भएको छ। उहाँलाई हार्दिक हार्दिक बधाई छ। अरू टिमहरू सबै तल भ्यू पोइन्टमा नै पुगिहाले, बसिहाले।
हामी गडबडीका कारणले आउन सक्नुभएको छैन। In our world, nobody says us we are losers because we are the person who only not lose the destination.
यो भनेको जिन्दगीको अविस्मरणीय क्षण हो।
लेकको दोस्रो दिन भएछ। दोस्रो दिन एकदम भ्यू छ। बिहान हामी नर्मल्ली त्यही 6 बजी, हामी 12 बजीतिर पुगिसकेका छौँ।
अर्कोसँग नसकेर
अहिले चाहिँ फोक्सुन्डो लेकको एकदम टपमा आइरहेछौँ। दृश्य छ, सुन्दरता मणि हो यो डोल्पाको खान हो यो खान। फोक्सुन्डो ताल गुम्बा, हाम्रो साथीहरू जो अनवरत रूपमा हिजोदेखि यात्रामा लम्किरहनु भएको थियो र आज एकदम फोक्सुन्डोको अनवरत सौन्दर्यको एकदम मजा लिइराख्नु भएको छ। यहाँ हेर्नुहोस्, यी हाम्रो विद्यालयको प्रधानाध्यापकज्यू, उहाँले एकदम भिडियो गरिराख्नु भएको छ। साथै हाम्रा दुईजना ओभरसियरका विद्यार्थीहरू र एकदम
हाम्रा दुईटा राष्ट्रको हिरो, दुईटा राष्ट्रको हिरोहरू
तालको एकदम मस्ती लगिराख्नु भएको छ। तालको पानी तालको पानी भन्ने गीतमा उहाँलाई एकदम सोखिन थियो, त्यहीमा उहाँ हात धोइराख्नु भएको छ।
पानी पनि खाइरहेको छौँ।
अनुपम हो यो डोल्पाको एकदम गहना सौन्दर्य, एकदम हामीले बयान गर्न नसकिने चिज हो।
माथिबाट जाउँ न दाइ।
तसर्थ हामीले यसको जगेर्ना गर्न र संरक्षण गर्न एकदम अत्यावश्यक छ। साथै we meet once again, Miss Phoksundo! Everybody, everybody, say loud, Phoksundo!
फोक्सुन्डो यता घुमाउनु पर्यो क्यामेरा एकछिन।